जस्ट ओन्ली नेचरको बारेमा मात्रै हामी नेचरको बारेमा नै बुझ्यौँ हामीले। हजुरहरूको काइन्डनेसहरू पनि एकदम राम्रो भयो हामीसित दिनको लागि, होइन? Thank you.
Bird save Pokhara bird सोसाइटीको प्रेसिडेन्टलाई चाहिँ केही शब्दहरू भन्न म हार्दिक अनुरोध गर्छु।
पोखरा बर्ड सोसाइटी हामी यो बर्ड इन्थुसियास्टहरूको एउटा ग्यादरिङ, एउटा प्लेटफर्म हो र यसमा हामी हाम्रो अनुभव, आइडियाहरू युवाहरूमा सेयर गर्न पाउँदा र युथहरूलाई दुई चारवटा चरा भए पनि चिनाउने र पर्यावरणमा चराहरूको महत्त्वको बारेमा पनि हामीले चाहिँ आफूले सिकेको कुरा, अनुभव सेयरिङ, नलेज सेयरिङ गर्न पाउँदा हामी एकदम खुसी छौँ। त्यो माननीय अध्यक्ष ठाकुर बराल लगायतको टोली समेत हामीसँग मिसिएर यो आजको बर्ड वाचिङलाई एकदमै मेमोरेबल बनाइदिनु भएकोमा तपाईँहरू सबैलाई पार्टिसिपेसनको लागि र यो विकली बर्ड वाचिङ एभ्री स्याटरडे हुन्छ। पोखरा बर्ड वाचिङ, पोखरा बर्ड सोसाइटीले प्रत्येक शनिबार गर्ने बर्ड वाचिङ एक्टिभिटीमा आज एनटिएचएमसीको विद्यार्थी भाइ बहिनीहरूसँग हामी हिँड्न पाउँदा we feel great भन्दै यो आजको चाहिँ यो bird watching event formal session पनि यहीँ समाप्त भएको जानकारी गराउँछु। Thank you very much.
यसमा एउटा म चाहिँ जोडिदियो, कतिवटा के के देखियो, के के।
ए, त्यो जोड दिनुहोस् तपाईँ, हाम्रो आदरणीय निवर्तमान अध्यक्षज्यूले।
एउटा पर्सनल्ली I request everybody, म पर्सनल्ली एउटा कुरा के भन्न चाहन्छु भने टुरिज्मको स्टुडेन्ट बुझ्नु भएन, टुरिज्म भनेको यो स्किललाई तपाईँले सेल गर्न सक्नुहुन्छ। भोलि कसैले ट्राभल म्यानेजर हुनुहोला, कसैले चाहिँ कुकिङ बेकिङमा जानु होला, चरा देख्नुभयो नि त्यो चराको डिजाइन कुकिङमा ल्याउन सक्नुहुन्छ। अनि त्यो फुड प्रोडक्सनमा तपाईँ त फुड सम्बन्धी काम गर्ने मान्छे हो, त्यो प्रोडक्सनमा चराको के रोल छ त, अनि त्यो कुरा सिकाउन सक्नुहुन्छ। भोलि तपाईँको क्याटरिङ गरेर जानु होला, ठुल्ठुलो आउटडोर क्याटरिङ हुन्छ। आउटडोर क्याटरिङ गर्दाखेरि के चिज फाल्नु हुँदैन, के चिज राख्नुहुन्छ, कुन खानेकुराहरू हामीले त्यहाँ छोड्नु हुँदैन, डिक्लेयर कसरी गर्नुपर्छ भनेर आज हाम्रै एकजना हाम्रै साथीमध्ये हामीले पनि केही गार्बेज ल्यायौँ। तर गार्बेज ल्याउनु ठुलो कुरा होइन, फाल्न बन्द गर्नु पऱ्यो। आफूले गरेको युज गरेको ठाउँ कतिपय चिजहरू हामीले छोड्दाखेरि त्यो स्पेसिसहरू सिद्धिन्छ। जस्तै तपाईँको चाहिँ अब चाउचाउ फाल्यो, चराले त नेचरमा जिउने चराले त चाउचाउ त खाएको हुँदैन, उसको त्यो बिहेभियर चेन्ज हुन्छ, त्यसले चाहिँ त्यो नोक्सानी हुन्छ। त्यो भएर यी कुराहरू यो भनेको एउटा मेडिटेसन पनि हो, तपाईँको फ्रेसनेस पनि आउँछ। अनि चुप्प लाग्नुपर्छ चरा देख्दाखेरि भन्नाको त्यति बेला तपाईँले आफ्नो माइन्डमा भएको इलुजनहरू, गलत कुराहरू चाहिँ डिलिट गरेर स्पेस पछिको राम्रो कुरा फिल गर्नलाई स्पेसहरू चाहिँ क्रिएट गर्छ के हो। यो कुराहरू यसरी चाहिँ फलो गर्नुहोस्। हामीभन्दा पछाडि तपाईँ आउने हो होइन। अब बर्ड वाचिङ भन्दा खालि चरा मात्रै हेर्ने होइन, त्योसँग नेचरसँग हरेक कुराहरू जोडिएको हुन्छ र तपाईँको पेसासँग पनि भोलि यो गएर जोडिन्छ। तपाईँ कुनै एउटा ट्राभल अपरेटर भयो भने कुकिङ बेकिङमा त्यसको डिजाइन निकाल्न सक्नुहुन्छ। अनि तपाईँलाई दिक्क लाग्यो भने चारवटा चरा हेरेर पनि काम गर्दा गर्दै थकाइ मर्छ के। यो कुराहरू आफूसँग हुने किसानदेखि घर परिवार सबैलाई आफ्नो हैसियतले जति जान्यो त्यति चाहिँ सेयर गर्नुहोस्। अनि अहिलेको यो कम्पिटिटिभ जमानामा यसलाई प्रोफेसनमा लिनुहोस् पोजिटिभली। अब कसैले चरा मार्न लागेको छ भने तैँले मार्नुहुन्न भनेर त्यसलाई थर्काउने होइन। स्कुलको बच्चालाई सिकाउँदाखेरि, अब सानो नानीहरूलाई सिकाउँदाखेरि यसको त बच्चा होला, अब हाम्रो बा आमामध्ये कोही बित्यो भने कति अप्ठ्यारो हुन्छ, खान लाउन सकिँदैन, बाँच्न सकिँदैन, त्यस्तो त्यस्तो मार्नुहुन्न। अब कसैले गुलेली समातेको छ भने यो मार्नुहुन्न, किनभने यसले चाहिँ हाम्रो किरा खाइदिन्छ, हाम्रो बाली राम्रो हुन्छ, त्यो बालीबाट हामी बाँच्छौँ भनेर त्यसरी सिकाउने, किसानलाई अर्को किसिमले सिकाउने अनि अरूलाई यो इन्फर्मेसन दिने गर्नुहोला भन्दै म धन्यवाद दिन चाहन्छु।
अनलाइन प्लेटफर्म छ, त्यो अनलाइन प्लेटफर्ममा मैले रिपोर्ट, आजको रिपोर्ट मैले।
बनाइसकेको छु होइन। कतिवटा स्पिसिस देख्यो हामी लगभग 2 hour 45 minute हामी त्यो फर्स्ट हामी यता जरेबर भन्दा पनि यतापट्टिबाट सुरु गर्ने जहाँनिर हामीले स्कुटर राख्यौँ त्यहाँबाट 2 hour 45 minute हामी हिँडिएछ र 1.5 किलोमिटरमा हामीले नेपालमा पाउने 903 स्पिसिसमा हामीले 41 स्पिसिस आज बिहान अब्जर्भ गऱ्यौँ। र यसमा विशेष गरेर अलिकति फरेस्टको चराहरू नै हामीले बढी देख्यौँ, किनभने हामीले आजको प्रोग्राम फरेस्टमा नै यता यो मेखलाङको फरेस्टमै फोकस गरेको कारणले गर्दा वुडपेकरको फ्यामिलीहरू पनि राम्रो देखियो। 4 प्रकारको वुडपेकरहरू देखियो र त्यो लगायत अन्य चराहरू पनि देखियो। अनि नेपालमा मात्रै पाउने काँडे भ्याकुरी स्पाइनी बाब्लर भन्छ, त्यसको आवाज हामीले सुन्यौँ तर देख्न चाहिँ सकेन। अब नेक्स्ट टाइम नेक्स्ट बर्डिङमा तपाईँहरूले देख्नुहुन्छ। र यो पोखरा बर्ड सोसाइटीले रेगुलर गर्ने प्रोग्राम यो स्याटरडे बर्ड वाचिङ प्रोग्राममा यो आज कन्टिन्युज भएको र हाम्रो एभ्री विकली हुन्छ र तपाईँहरूलाई इन्ट्रेस्टेड भयो भने फेरि पनि जोइन हुन सक्नुहुन्छ।